हजुर दर्शक नमस्कार सम्पूर्ण, म भीमराव अफिसियलमा हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म विशेष गरी चारघरे चोकमा छु। यो किर्तिपुर नगरपालिका वडा नम्बर 6 चारघरे भन्ने चोकमा छु, जहाँ चाहिँ आज विशेष गरी हाम्रो किर्तिपुर नगरपालिका उपनिर्वाचनमा स्वतन्त्रमा उठ्नुभएको, मेयर पदमा उठ्नुभएको राजमान मानव सरको चाहिँ विशेष गरी यो सरसफाइ अभियानको लागि चाहिँ म यहाँ आएको छु। र जहाँ तपाईँहरू माझमा दृश्य देखाइरहेको छु, यो चारघरे एरियामा चाहिँ विशेष गरी आज सरसफाइ कार्यक्रम भइरहेको छ। र विस्तृत जानकारी सँगै तपाईँहरू माझमा आज यहाँ चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङको समर्थकहरूको पनि आगमन भइरहेको विशेष तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र ठाउँ एकदमै रमणीय छ। यो ठाउँ हेर्दै गर्दाखेरि एकदमै रमाइलो मैले देखिरहेको छु, एकदमै आनन्द चाहिँ छ है। तपाईँहरूलाई विशेष जानकारी गराउन चाहन्छु। र यहाँको विस्तृत चाहिँ जानकारीहरू तपाईँहरू माझमा म पक्कै पनि राख्ने छु। भिडियो हेर्दै गर्नुहोला। र यहाँ जति पनि आउनुभएको सरसफाइमा लाग्नुभएको अभियन्ताहरू, सरसफाइमा आउनुभएको व्यक्तित्वहरूसँग पनि केही कुराहरू तपाईँहरू माझमा म पक्कै पनि राख्नेछु। यतातिर मन्दिर रहेछ चारघरेको, एकदमै यो चाहिँ फेमस मन्दिर नै रहेछ। तपाईँहरू माझमा यो मन्दिर पनि तपाईँहरूलाई देखाउन चाहन्छु। नमस्ते श्याम सुन्दर। यतातिर हाम्रो हर्क साङपाङ समर्थकहरूको आगमन भइसकेको छ र पछाडि पनि आउँदै हुनुहुन्छ। यता हाम्रो मणि थेगिम दाई नमस्कार गरिदिनुहोस् न।
एउटा थापा।
के छ र कल्पना दिदी हुनुहुन्छ, यहाँले पनि हृदयदेखि स्वागत छ। हाम्रो सर हुनुहुन्छ, यहाँ हाम्रो स्थानीय सर हुनुहुन्छ होइन, स्थानीय हुनुहुन्छ नि है।
नमस्ते है। हजुर, कमल बस्नेत।
हजुरको शुभ नाम के होला? ए, तपाईँ पनि यहाँ सरसफाइ कार्यक्रममै आउनुभएको कि?
हजुर,
यो सरसफाइ कार्यक्रममै आउनुभएको?
म प्रायः हुन्छु।
ए हुनुहुन्छ। यो कुन मन्दिर हो? यो मन्दिर, ए मन्दिरको बारेमा केही भनिदिनुहोस् न।
यो जालपा देवी मन्दिर।
यो मन्दिरको बारेमा केही भनिदिनुहोस् न।
हजुर, यो अब हाम्रो अध्यक्षज्यूलाई नै बोलाइदिउँ है।
ए होइन, अध्यक्षज्यू बोल्नु पर्दैन।
ए ल दाइ, मन्दिरको बारेमा केही भनिदिनुहोस्।
ए अध्यक्ष हुनुहुन्छ उहाँ।
ए हजुर नमस्कार।
भुपू अध्यक्ष हो कि अहिलेको अध्यक्ष हो?
कहाँबाट हो?
अहिलेको धार्मिक समिति अध्यक्ष।
ए धार्मिक समितिको अध्यक्ष हुनुहुन्छ यो मन्दिरको।
हजुर, मेरो नाम चन्द्रकुमार बस्नेत हो।
ए हजुरको शुभ नाम? नमस्कार। ए घर चाहिँ यतै स्थानीय हुनुहुन्छ।
हजुर, स्थानीय हो।
अनि यो मन्दिरको बारेमा थोरै कुरा भनिदिनुहोस् न।
अब यो चाहिँ नि हाम्रो स्वस्थानी व्रतकथामा उल्लेख भएको होइन, स्कन्द पुराणमा उल्लेख भएको
हजुर हजुर
सतीदेवीको अङ्ग पतन भएका स्थानमध्ये यो सतीदेवीको तल्लो ओठ पतन भएर
हजुर हजुर। ए तल्लो ओठ पतन भएर चाहिँ
पतन भएको स्थान यो जालन्धर पीठ।
यो ठाउँमा चाहिँ त्यो ओठ चाहिँ खसेको ठाउँ।
यो जालन्धर पीठ, तल्लो ओठ खसेको ठाउँमा यहाँ जालपा देवी उत्पत्ति भइन्।
हजुर हजुर हजुर
त्यसको साथमा श्री पिशाचेश्वर महादेव उत्पत्ति हुनुभएको स्थान हो यो।
हजुर। ए भनेपछि यसमा यो वार्षिक वर्षमा कुनै बेला त्यस्तो खालको मेलाहरू, त्यस्तो खालको चाहिँ एउटा
विशेष गरी यही माघ महिनामा चाहिँ विशेष माघ महिनामा चाहिँ नि यस्तै यो माघ सुरु भएपछि एक महिना चाहिँ मेला लाग्छ यहाँ।
धार्मिक मेलाहरू लाग्छ। हजुर हजुर। ए अनि यहाँ यो मन्दिरमा विशेष गरी स्थानीय मात्र हो कि अरू अरू चाहिँ
होइन, धेरै टाढा टाढाका मान्छे नै
यहाँ त धेरै
टाढादेखि पनि आउनुहुन्छ?
आउँछन्। हजुर,
हामीहरूको मेलैको रूप ल्याएको छ
हजुर। ए यो मन्दिरको नाम चाहिँ के भयो?
धेरै टाढोबाट आउनुहुन्छ।
जालपा देवी।
ए जालपा देवी ज्वालामुखी
जालपा देवी मन्दिर। हजुर हजुर
यहाँबाट हेर्नुहोस्।
योगिनी।
हजुर हजुर।
ए ल धन्यवाद छ। यो मन्दिरको बारेमा केही भनिदिनु भयो यहाँलाई एकदम
ए हजुर।
ल यसरी सरसफाइ भइरहेको तपाईहरुलाई विशेष जानकारी गराउन चाहन्छु।
हृदयदेखि धन्यवाद।
यो चारघरे चोक र जालपादेवी मन्दिर वरिपरि सरसफाइ भइरहेको तपाईहरुलाई विशेष गरी जानकारी गराउन चाहन्छु। यहाँ यही किर्तिपुर निवासी राजमान मानव सरको विशेष नेतृत्वमा आउनुभएको व्यक्तिहरू पनि हुनुहुन्छ। साथमा धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङको समर्थकहरू पनि हुनुहुन्छ। र यसरी सरसफाई कार्यक्रम सुरु भइसकेको तपाईहरुलाई विशेष जानकारी गराउन चाहन्छु। एकदम भव्य तरिकाले चाहिँ झाडु लगाइराख्नु भएको छ र धुलो पनि ठिकै उडिराखेको तपाईँहरूले विशेष जानकारी गराउन चाहन्छु।
र समग्रमा यहाँ धेरैजना अहिले चाहिँ जुट्नु भएको तपाईँहरूलाई विशेष जानकारी गराउन चाहन्छु। एउटा उल्लेखनीय र उदाहरणीय काम हो।
र मैले यहाँ भिडियो कैद गरिराखेको छु र म आफै पनि विशेष सरसफाइ अभियानमा साथ दिइराखेको छु।
सानो कामले पनि परिवर्तन चाहिँ सम्भव छ भन्ने खालको एउटा उदाहरण पनि बन्दैछ। यो
एकदमै रमाइलो छ। किर्तिपुर निवासी राजमान मानव नेतृत्वको चाहिँ जति पनि आउनुभएको छ, सँगै फेरि धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङको समर्थकहरू पनि आउनुभएको छ।
तपाईँहरू माझमा यो दृश्यहरू देखाइरहेको छु। र यहाँ समग्रमा अरू टिम, अरू व्यक्तित्वहरू पनि चाहिँ आगमन भइरहेको विशेष जानकारी गराउन चाहन्छु।
साथमा हाम्रो मणि थेगिम त्यसै गरी
यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, फोहोर नगरौँ,
आर्यन राई पनि आउनुभएको छ। हस्ताक्षर कार्यक्रमको संयोजक आर्यन राईको पनि आगमन भएको छ।
सफा त्यसै हुन्छ भन्ने खालको एउटा यो चाहिँ ब्यानरसँगै ड्रेस लगाउनु भएको, ड्रेसमा सजिएर चाहिँ आउनुभएको विशेष सरसफाइ कार्यक्रममा जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको केही कुराहरू पनि एकैछिनपछि हामी जोड्नेछौँ।
त्यसै गरी हर्क साम्पाङ समर्थक र हस्ताक्षर कार्यक्रमको अभियन्ता कल्पना राई पनि आउनुभएको छ। समग्रमा धेरै चाहिँ अभियन्ताहरू पनि यहाँ आउनुभएको छ र समग्रमा पोजिटिभ तरिकाले चेतनाको लागि यसरी सरसफाइ भइरहेको छ।
यहाँ सरसफाइ भइरहेको विशेष जानकारी गराउन चाहन्छु। ल यता बहिनी कुरा गर्नुहोस् न थोरै। नमस्ते, स्वागत छ है।
नमस्ते हजुर।
कहाँदेखि आउनुभयो हजुर?
म ललितपुरदेखि।
नाम के होला तपाईँको?
मेरो वेदना बनेन।
ए, अनि सरसफाइ कार्यक्रममा हाम्रो हर्क साम्पाङको सपोर्टर नै हुनुहुन्छ तपाईँ?
सपोर्टर पनि भनौँ होला।
हर्क साम्पाङकै टिमदेखि आउनुभयो होला होइन?
हजुर हजुर हजुर।
ए, धेरै कतिजना आउनुभयो लगभग?
हामी उताबाट थुप्रै छौँ होला, अब आउन चाहिँ म दुईजना आएको सँगै दाइसँगै।
हजुर हजुर। कस्तो लागिरहेको छ यो सरसफाइ कार्यक्रम?
यो सरसफाइ त अब हामी सबै जनताकै लागि हो। अब यहाँ मन्दिरमा चाहिँ अब आज चाहिँ यो समिति चाहिँ अब यो भयो नि, जता पनि टिम भएर आयो।
हजुर।
यो पालि फर्स्ट टाइम होला सायद।
ए, तपाईँ फर्स्ट टाइम आउनुभएको?
होइन, म पनि फर्स्ट टाइम पनि हो, यहाँ पनि फर्स्ट टाइमै गरेको होला सायद।
फर्स्ट टाइमै गर्नुभएको यहाँ?
हजुर।
कस्तो लागिरहेको छ यो काम?
यो काम त तपाईँको अब काम भन्ने कुरा है, अब एक हिसाबले समूहमा मिलेर गर्दा रमाइलो जस्तो पनि भएको छ होइन। अब अलिअलि काममा थोरै अब उ त भइहाल्छ, त्यस्तै हो।
हामीले यो 2 वर्ष 2.5 वर्षभित्रमा चाहिँ क्लबसँग, यहाँको स्थानीय प्रशासनसँग अनि ट्राफिकदेखि लिएर जति पनि अभियानकर्तासँग मिलेर झन्डै झन्डै 70,000 जति मेन पावर चाहिँ हामीले चाहिँ यो सरसफाइ अभियानमा चाहिँ यो जुटाएर चाहिँ हामीले चाहिँ त्यो काम गर्दैछौँ।
हजुर। प्रशासनसँग ट्राफिक हजुर मिलेर जुटाएर काम गर्नु।
तर पहिलाभन्दा चाहिँ अहिले राम्रो हुँदै आइरहेको छ।
हजुर।
बिस्तारै बिस्तारै अब बाहिरभन्दा पनि भित्र मैले देखेको त्यो किर्तिपुरको टोल टोलभित्र चाहिँ यो सफा गर्नुपर्छ भन्ने कुराहरू बिस्तारै चेतना आएको चाहिँ यो मैले चाहिँ फिल गरेको छु।
भित्र चाहिँ हजुर देख्नुभएको छ। भित्रतिर अलिकति बस्ती पनि धेरै छ र अहिले जे चेन्जहरू आइरहेको छ।
आइरहेको छ।
ल है गाइस, सबैजना भीमरा अफिसियलमा हार्दिक धन्यवाद वाचिङ गर्नुभएकोमा। र अहिले चाहिँ हामी फर्किन लागिसकेका छौँ। हाम्रो राजमा मानव सर हुनुहुन्छ, त्यसै गरी यतातिर हाम्रो किर्तिपुरको उहाँ पनि सरसफाइ कार्यक्रममा आउनुभएको र हर्क साम्पाङ सपोर्टर समर्थकहरू पनि धेरै आउनुभएको थियो। र अहिले चाहिँ यस्तो सफा भइसकेको छ। यो किर्तिपुर नगरपालिका वडा नम्बर 6 चारघरेको चोक चाहिँ यति सफा भएको छ। अघि धेरै धुलो उडिराखेको थियो सरसफाइ गर्दा, अहिले एकदमै सफा भइसकेको छ र धेरैजना आउनुभएको थियो सरसफाइ कार्यक्रममा र उहाँहरू अब कतिजना फर्किसक्नुभयो, कतिजना फर्किन बाँकी छ र हामी चाहिँ अब फर्किन लाग्यौँ। लगभग जलेश्वर मन्दिर एरियामा चाहिँ हामी अहिले छौँ र मन्दिर परिसरमा सबै सफा गरेर चाहिँ उहाँहरू फर्किन लाग्नुभएको विशेष जानकारी गराउन चाहन्छु। र तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरू प्रतिक्रिया दिनुहोला, सेयरहरू गरिदिनु होला, किनकि यो सकारात्मक कामलाई चाहिँ हामीले आफ्नो आफ्नो ठाउँदेखि चाहिँ आफूले सकेको सहयोग सेयर चाहिँ लाइक कमेन्टहरू गर्न सक्यो भने पनि धेरै ठुलो कुरो हो, किनकि धेरै चाहिँ पब्लिकको माझमा चाहिँ त्यो भिडियो पुग्छ, त्यो कुराले चेतना चाहिँ बढ्छ जस्तो लाग्छ। यो स्टन्टबाजी भन्ने कुरा धेरै कुराहरू हुन्छ नि, त्यो कुरालाई चाहिँ हामीले चाहिँ मध्यनजर नगरेर हामीले सेयर गर्दै गर्दाखेरि चाहिँ यो कुराले धेरैको चाहिँ चेतना खुल्छ भन्ने खालको सोच लिएर चाहिँ सेयरहरू गरौँ, कमेन्टहरू गरौँ होइन, सकारात्मक कामलाई सधैँ सपोर्ट गरौँ भन्ने मेरो भनाइ हो। र हामी अहिले अब फर्किन लागिराखेका छौँ र अहिले यो तपाईँको चारघरे एरियामा छौँ र तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो यता किसनजी हुनुहुन्छ, यो कल्पना दिदी, हाम्रो त्यसै गरी हाम्रो यता मणि थेगिम दाई हुनुहुन्छ र होल हर्क सम्पाङ समर्थकहरू पनि हुनुहुन्छ समग्रमा। ल।